सक्नुहुन्छ कति धेरै जंगलको बाटो हिँड्नुपर्छ हामी। यो जंगल हो सबै। उइ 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 धन्न तल गयो, धन्न रे हजुर। त्यही भएर हात कमाउने भएपछि के ल्याइदिन्छ जस्तो।
कारण हजुरको लागि मैले एउटा हजुरभन्दा ठुलो ऐना गिफ्ट गरिदिनु
होइन, ऐना किन?
किनकि छोरी मान्छेहरू ऐना आफूलाई पुरा देखेपछि त्योभन्दा बढी।
ऐनाको जरुरत मलाई भन्दा धेरै कसलाई छ?
दक्षिण टिको नलाए नि दिन पर्यो।
अँ भकाइदिनु।
दिनु।
तिन दिन नै भान्जा हुन भान्जा।
कहिले आए आउला।
थापिएको देख्दैन, नहल्लिकन थापिएको।
बरु बाल्कीका बुद्धि आए।
नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू ब्लगमा। आशा छ सबैजना आरामै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ आज चाहिँ यहाँ भाइ लिन आएको छ मलाई। इटोकुरामा जाँदैछ मामा घरतिर। आज चाहिँ जनै पूर्णिमा, ह्याप्पी रक्षाबन्धन सबैजनालाई। टुकु हाई गाइस गरिदियो। टुकु कता हिँडेको, कसेर चिटिक्क परेर कता हो? हाई गाइस गरिदेऊ न। बिजी छ क्या अलि टुकु। ल हाई गाइस। ल बाटोको अवस्था चाहिँ यस्तो छ, एकदमै घाँसै घाँस छ, सर्पको पनि डर हुन्छ यो बेलामा। हेर्न सक्नुहुन्छ कति धेरै जंगलको बाटो हिँड्नुपर्छ हामी। यो जंगल हो सबै, जंगलको बिचमा यति सानो बाटो छ। हेर्न सक्नुहुन्छ यहाँको भ्यू। हाई गाइस टुकु, कस्तो राम्रो शीतल है। अघि चाहिँ पानी परेको थियो, कुहिरोले हेर्नु ढकमक्क छ हाम्रो पहाड। चप्पा टुकु चाहिँ यहाँ हिँड्ने भनेर कस्तो गरे हिँड, तर अप्ठ्यारो चिप्लो छ हिँड्ने भनेर। हामी चाहिँ यो बाटो हुँदै आएको, यो वनभित्रभित्रबाट हेर्न सक्नुहुन्छ गाउँ, गैरा फाँटाको गाउँ हो यो चाहिँ। कुहिरो लागेको छ, बादलहरू। यस्तो बाटो हुँदै जाने हो। के गर्नु, बर्खामा छ गाउँको बाटो गाह्रो छ साथीहरू, गाह्रो छ। धन्न एक दुई ठाउँमा त लड्डिएन होइन एल्सन, गाह्रो छ। यस्तो बाटोमा आफै हिँड्न खोज्ने, हेर्नु न यस्तो बाटोमा। सजिलो बाटोमा चाहिँ हिँड्न मन लाग्दैन टुकुलाई। यस्तो गौडा अप्ठ्यारोमा यस्तो हिँड्न मन लाग्ने। ल हेर कसेको हजुर आयो साथीहरू, यसलाई हेर्नु त, फाल फाल यस्तो चिसो छ नि त बाटो, यस्तो बेला जुगो लाउँछ क्या। गयो छातामै टाँस्छ फेरि, कता मलाई नि लागेको त होइन। मकै कोदो हेर्न सक्नुहुन्छ, यो हो भाङ्गो। मकै बारीको बिचमा यस्तो बाटो छ। टुकु नाचेको देख्नुभयो साथीहरू भर्खरै यहाँ। ओ उइ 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 धन्न तल गयो, धन्न रे हजुर। त्यही भएर हापाउ भनेको छेउबाट नहिँड, धन्न हुन्छ होइन। कुहिरो लागेर अगाडिको बाटो पनि देखिएन, पन्छाउँदै हिँड्छ। स्कुल आउँदा यही बाटो स्कुल आउँथ्यो नि छन्। यो हेर्न सक्नुहुन्छ मसिनो डोरो तल भिर हेर्न सक्नुहुन्छ। सानोमा यो बाटो हिँड्दा कति डर लाग्थ्यो। यस्तो खर छ, तल पुगिन्छ, पुरै कुहिरोले ढाकिसकेको छ गाउँहरू। पख म टिपिदिन्छु फुल। टुकुलाई फेरि यहाँ फुल मनपर्छ। ल यसरी यसरी ल हाई हाई ल हिँड। हेर्न सक्नुहुन्छ यहाँ किवी खेती छ, फलेछन्। अँ त्यहाँ फले रहेछन्। हेर्न सक्नुहुन्छ कुहिरो लागेर केही देखे होइन। यतैबाट होइन र बाटो, यतैबाट जाऊँ छोरो हिँड।
यही हो हाम्रो मामा घर। हामी आइसक्यौँ, हेर्न सक्नुहुन्छ। यही हो हाम्रो मामा घर। यहाँ छ टर्नेल तरकारी खेती गर्नको लागि। हिलो भएर यसरी ढुङ्गा बिछाउनु भएको रहेछ। हिलोमा भएछ। उठ। नमस्ते नमस्ते गर आमालाई टुकु। नमस्ते। ल लगाइदिनै पर्यो, उसलाई नलगाइदिई हुन्न। मस्केको अब टिकाको प्लेट नै समातेर बसेपछि नक्कल हेर, नक्कल नक्कल पारेर चाहिँ युगले युगको व्रतबन्ध स्पेसल व्रतबन्ध गरेर आएको छ।
यता हेर युगलाई अब बल्ल बिहा गर्ने पर्मिसन पायो अहिले।
बल्ल त व्रतबन्ध भयो।
ज्ञानी भए आज रक्षाबन्धनले रक्षा गरून्।
टी सर्टमा लागेर त नानीको
आँटेको काम सम्पूर्ण हुन्। कस्तो अक्षता अडी यति ल नौ गराए शान्त हुन्।
ल भयो।
टिको लगाइदिनु पर्छ है ड्याडीलाई उसको
ल खाएर अब खाना आइज।
यहाँ हात्ती गैँडा निकाल्दै हुनुहुन्छ। ए गैँडा गैँडा
है बराइ के चौतरी हो
यसले
नलाइन दिनु पर्यो
दिउँला अहिले
भकाइदिनु।
दिनु।
तिन दिन नै भान्जा हुन अन्त भान्जा
अहिले आए
आमाले यहाँ ज्वाइँलाई टिका लगाइदिँदै हुनुहुन्छ। यो घरको कान्छो ज्वाइँ हामीले मुना बहिनीको हस्बेन्ड हुनुहुन्छ, उहाँ वीरेन्द्र दाई हुनुहुन्छ।
यहाँ युग मामालाई देखेर टुक्कु डराएर यहाँ राखी बाँध्नु छामाले राखी बाँधिदिन्छु।
गइसक्यो अब जीलाई है। र आँखा हेराउन म फेरि नक्कल त यति पाँदा आउँछ नि उसलाई त नक्कल नक्कली नहुनु, पढ्नु, राम्री हुनु है। ओके भन। ल खै हात देऊ, हात हात। ल मेरो हात भयो कि
जा त, यसलाई देखेर डराएर त भित्र बस्छ एकछिन। उठी डराएर।
केटाले फेरि
यहाँ आमाले खाना राख्दै हुनुहुन्छ।
खान्न।
यहाँ खाना खान रेडी छन्, फेरि खाना खान बसेछन् कोही कोही। कसैले यहाँ खाना खाना ओसार्दैछन्।
टिका लाउन
यता पोख्दै उसले अब मामाको चप्पा चाहिँ यता छ तिम्रो, त्यहाँ छ।
यहाँ भाइ पनि आयो अनि आमाले टिका लगाइदिँदै हुनुहुन्छ भाइलाई।
उता नि लगाइदिन कोठै बरै यत्रो हात बरु बाल्कीका बुद्धि आए अरू त
हेर ल ल
त्यो छाल र ठिकले नमस्ते गर ल अरूलाई
ल
अरूले
नमस्ते। ल यहाँ राखी बाँध्ने कार्यक्रम हुँदैछ।
पछि आउनु पऱ्यो त भान्जा, अनि त्यही
ल खुट्टा गऱ्यो भने त कहिले हो।
भयो ल।
ल ल एकछिन एकछिन भिडियो ल फेरि फेरि फेरि
दर्शकहरू फेरि यति धेरै यहाँ दर्शकहरू यहाँ सबैलाई पालो गर्दै गरी यहाँ ढोक गराउनु भएको छ उहाँले।
ल यहाँ ढोक गर्नु पर्यो दिदीलाई।
ल त्यो कुहिरो लगाएको छ साथीहरू, हेर्न सक्नुहुन्छ।
भाइ गिफ्ट दिएर देखाउनु न,
भाइको गिफ्ट
कमाउने भएपछि ल्याइदिन्छु भने
कमाउने भएपछि के ल्याइदिन्छ जस्तो
हजुरको लागि मैले एउटा हजुरभन्दा ठुलो ऐना गिफ्ट गरिदिनु वाला छु,
होइन? ऐना किन?
किनकि छोरी मान्छेहरू ऐना आफूलाई पुरा देखेपछि त्योभन्दा बढी
ऐनाको जरुरत मलाई भन्दा धेरै कसलाई छ?
सबैलाई छ, तर
ए गिफ्ट गिफ्ट होइन गिफ्ट
सानी दिदीलाई भन्का
दिदीलाई छ, तर
मामले त्यही भन्छ कि
ऐना गिफ्ट
सबैले एक घन्टा ऐना गिफ्ट दिने अरे गिफ्ट।
अति ठुलो वालाको पुरै।
र यहाँ हाम्रो मामा र भाइ ससुरालीतिर मामालाई लाग्नुभयो। दुलाहा काम गरेर भैँसीलाई खानेकुरा के अरे भैँसीलाई कोडो खुवाएर आउँदै हुनुहुन्छ। कस्तो अनुभव भइरहेछ?
बानी बाबु कोठै बरै साइलो
साइल चाहिँ पनि म त मुरारी मुरारी
चिनी बरै ऊ सन्चै छ दाईहरूलाई। दाई त यता रुम्टा हुनुहुन्छ।
दाई अहिले यता रुम्टा छोड्नु भयो।
कहाँ बस्नु?
यहाँ बस अरे ल, यहाँ बस्न अरे मामालाई। ल भयो भने जस्तो
आउँछ 3-4मा।
खुसी छौ? खुसी भयो?
कहिले आउनुहुन्छ त फेरि अब मुना दिदी?
हामीहरू चाहिँ सायद 30तिर आउँछौँ होला।
ए
त्यहाँसम्म चाहिँ अपडेट लिइरहनु न, तपाईँको भ्लगमा हेरिराख्नु होला साथीहरू, हामी कहिले आउँछौँ भनेर।
हजुर आउनु भने फेरि हाम्रो भ्लगमा देखिहाल्नुहुन्छ नि होइन?
ए हस्, हुन्छ हुन्छ, हामी देखिहाल्छौँ।
के अरे
बाबु चिसो नउठाउनु।
चप्पल भनेको चप्पल, चप्पल उता खरे।
मा आइदेऊ मामा।
बा भाइ र बहिनी हाम्रा प्यारा प्यारा जाँदैछन् पोखरातिर।
प्यारा त होइन।
आज सकियो, आजको कार्यक्रम सकियो, रक्षाबन्धनको कार्यक्रम।
त्यहाँ बाटो सानो
ओइ ओइ धन्न
ल खाइदियो,
मा गर
बाई गर,
यहाँबाट देखिन्छ
बाई गएर ल
बाई बाई।
ल राम्रोसँग भाइ बाइक सन्चो चलाएपछि
ल म पनि गएँ।
भाइ चप्पल लगाइदिनु, कसरी लगाइदिनु यिनले?
ल तिमी आउन्जेलसम्म त
चप्पल लगाइदिन होइन
बाख्रालाई खाटा राखिदियो क्या।
अहिले
म यहाँबाट रामचरणमा पुग्छु।
हिँड त उता गर्न आस्ने।
ल राम्रो आउँछ नि।
ल राम्रोसँग त। ए लाउन त जानेछ नि शिवमले लाउन त एउटा चप्पल लगाइदिन्छ। गयो हेर त हिलो भएर नाना।
टुक्कु चाहिँ यहाँ मक्ख परेर आमाको काखमा बसेकी छिन्, हेर्न सक्नुहुन्छ यहाँ कप पाएर खेलाउनको लागि मक्खै।
भाइले यस्तो मिठो चाउचाउ बनाएर ल्याएको छ।
यो जहिले
अब यो कस्तो छ टेस्ट गरेर भन्न,
खान्छ क्या, मिठै बनाउँछ।
टेस्ट गरेर।
आज व्रत बन्द गरेर मक्खै छ के आज भाइले यस्तो मिठो चाउचाउ बनाएर लिएर आएको छ। मेरो टाउको दुखेछ भनेको, हेरौँ कस्तो छ।
घर जाँदैछौँ साथीहरू। यहाँ मामा कहाँबाट टुकु पनि रेडी छिन्। ल टोपी लाउ टुक्कु।
ल।
आजको ब्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। फेरि भेटौँला अर्को ब्लगमा। Like, comment, share and subscribe गरिदिनु होला। बाई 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 गर टुकु।